ल लाउ लिची है। सो हेलो नमस्ते, welcome back to my channel. It's me Sanjay Lamsal. Hope तपाईँ सबैजना सन्चै आयो भने म पनि एकदम फिट एन्ड फाइन छ, एकदम बाबाले छ नि। फेरि अहिले नयाँ ब्लग लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। यहाँ चाहिँ म भर्खर स्कुलबाट आएर त्यतिर आएर बसिरहेको छु भनौँ न, छततिर छु म चाहिँ अहिले। त्यो गाइस, अनि अब छतमा आएर भ्लग गर्नु पऱ्यो किनकि अब सधैँ एउटै ठाउँ भयो नि त। सो अहिले चाहिँ छतमै छु म टक्क गरम अहिले। अनि त्यो गाइस, अब चाहिँ हामी के प्लान गर्न आएको भने यहाँबाट चाहिँ हामी अब यतापट्टि साइडमा आलुचा काँक्रो जे हुन्छ त्यो चाहिँ मिलाएर चरप चुरुप हानौँ छ भने, अब छैन भने अब के गर्नु त भनेर यसो जान चाहिँ खोजेको हौँ। अनि फुल सेफ्टी टक्क स्प्रे अनि फुल सेफ्टी साथ आइसकेको छु। त्यो अब मिलने घर जान्छु, त्यहाँबाट टक्क नुन सुन लिएर चाहिँ चक्कु चक्कु लिएर जान्छौँ है त। सो गाइस, अहिले म मिलने घर पनि आइसकेँ। अनि अब यहाँबाट चाहिँ हामी जान एकदम रेडी छौँ। अनि त्यसमा म तपाईँहरूलाई एउटा कुरा चाहिँ देखाउने वाला छु आज है, अहिलेसम्म देखाएको थिइनँ, आज चाहिँ म रिभिल हान्ने वाला छु। हाम्रो यो कुकुर चाहिँ यस्तो भइसक्यो कि यो बिचरा मेबी लास्ट लास्ट स्टेज होला मान्छेको जस्तै। अब यो कुकुर पनि अब यस्तो भए है, अब यसको केही उपचार छ भने चाहिँ तपाईँहरूलाई थाहा भने कमेन्ट गरिदिनु होला। अब थाहा छैन भने अब बिचरा यस्तै हो। के भन्छ नि, अर्को कुरा तपाईँलाई म रिभिल गराउने वाला छु। यता छ हाम्रो पुरानो जर्सी, यता छ यसको हाम्रो पछाडिपट्टि पनि देख्न सक्नुहुन्छ, यस्तो छ यसको। यो फुल रूपमा देख्नुपर्दा चाहिँ टक्क ब्राजिल लभ नेपाल सञ्जय, अनि यता 10 नेमार छ। अनि यता हाम्रो बिग जर्सी फेरि डिटै मेरो, तर अहिले त मिलनले दिएको यो डिटा। त्यो गाइस, अहिले फोनमा बोल्दा मिलन दिदीसँग बोलिसकेपछि चाहिँ यता छ, अनि बोलिसकेपछि चाहिँ हामी जानुपर्ने हुन्छ। अनि एकछिन चाहिँ बस्यौँ किनकि दिदीसँग फोन बोल्दै थियो नि त, सो त्यो भएर लेट भयो। अनि यहाँ चाहिँ हामीले यहाँ चाहिँ एउटा काँक्रो देखिसकेको छौँ। सरजे यदि भिडियो हेर्दैछ भने चाहिँ यसलाई फाँडी हान्नुपर्ने हुन्छ है। त्यो गाइस, अहिले बिस्तारै लुकेर जानुपर्ने हुन्छ यो मकै घारीबाट, होइन त? Are you excited? Yeah man, excited or hopeless?
म त न यता न उता क्या, जाम किन जाम जाम कि
यो त तेरो आँगन जस्तै हो त्यो, यत्रो त्यहीँ घर है यो
अनि मेरो आँगन हो त। अनि यत्रो यो त फुलबारी हो, फुलबारी।
फुलबारी। गाडीलाई सफा गर्नुपर्छ भाइ यार।
अनि हो यार, आँखा फल्दैछ यार।
ट्याक्क भोलि आउने तिन चारजना मिलेर है, टक्क तेरो फ्यामिलीले यति चाहिँ अब तँलाई जिम्मा दिएँ है मैले।
ल यार, ल ल ल ल,
ल जस यो चाहिँ अब सफा गर्ने बेला पनि भइसकेको छ, तर यहीँ फोहोर चाहिँ नफाल्न पनि हो कि अलि उता फाल्न पनि हो कि?
अघि तेरो घरतिर जानुपर्ने हो,
हँ,
अघि फोहोर फाल्न तेरो घरतिर जानुपर्ने।
हाम्रो घरतिर कहाँ फाल्ने?
अनि
हाम्रो घर टोइलेटमा?
होइन, ठ्याक्कै स्कुलको छतबाट।
म त स्कुलबाट फाल्न नि लास्ट रिस उठ्छ यार। आज मैले सर्प देखाएन कसम। अँ बिन्ता घरमाथि यो चिप्लो मरे जस्तो एक्टिङ हुन्छ नि फेरि यसले। एक डल्लै हुन्छ है यो त। उह बिस्तारै डल्लो भइरहेको यो।
लास्टै चिप्लो छैन
चिप्लो किरा खान्छ नि मान्छेले, के को औषधि भनेर।
यहाँ खान्छ।
यस्तो ढुङ्गा त यो हुन्छ टालिन्छ है। सुन्नु कति चिप्लो हुन्छ यो।
छोड्मा
छुट नगर। त्यो गाइस, अब यहाँबाट यस्तो तरिकाले फाँडी हान्नु है त।
कति चिल्लो। अनि यतिको यत्रो
डिजर्भ गर्छ
गर्थेन होला।
हाम्रो एमाल कान्छ है यो चाहिँ।
अनि यस्तो के पो
म देखिन्छ होला एमाल त।
ढुकुर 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 ढुकुर।
त्यो गाइस भाके ढुकुर देखिने हो।
नभएकोले के देखिन्छ थाहा?
यस्तो हानिदिन्छु म फेरि, हानिदिन्छु म फेरि, यस्तो हानिदिन्छु म फेरि।
म कसरी हानिदिन्छु थाहा?
कसरी?
तँलाई थाहा?
खै कसरी?
तँलाई थाहा म कसरी हानिदिन्छु?
कसरी?
रुक, एउटा किक हेर्नु होला मेरो। अब क्यामेराबाट नमिलेर न त किक खाइसकिस्। कमन तँलाई म देखाएर छोड्छ अहिले।
छैन, हामीलाई हेर्नु।
मेरो किक तँले अल्छी देखाएनस्?
मलाई हेर्नु छैन।
यसलाई यो किकको नाम के हो थाहा? बाकटी किक भन्छ यसलाई।
ए
अनि हेर, यसलाई बाकटी किक भन्छ, सिक्छ। अल्प पछाडि
के ए आइज खेल्ने
अब यस्तो क्याप हुनुपर्छ, फुल यतापट्टि, फेरि यतापट्टि बिग्रो होइन।
त्यही त हो, त्यही त हो।
हात हात यस्तो हुनुपर्छ, कटु हल्का तान्यो, यस्तो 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 फुन यस्तो यतापट्टि है, यस्तो फुन यस्तो यतापट्टि है, यता छलिस, यो तेरो नाइस डिफेन्स। फुनुनुन्न घुमेर यस्तो यस्तो हान्छ नि, टाउको माथि गएन, टाउको टक्लक्कै।
टक्लक
अनि त्यहाँ हुन्छ हाम्रो क्यामेरा।
नधकाल ल फेरि।
यस्तो यस्तो दक्को रहेछ होइन, यस्तो रहेछ। अनि यस्तो यस्तो देशी कसले एक्सेप्ट गर्दैन मेरो प्रपोज, अनि गाउँ खाइदिन्छु त म होइन।
अनि एकदम
त्यो यता त्यो अब यस्तो यस्तो भइसकेछ, के भन्छ अरे यसलाई, आली काटे के भन्छ है,
हाली
कुलो भनौँ न।
कुदेको
ल अब यहाँबाट हल्ला नगरी जानुपर्ने हुन्छ है त।
हेर्न त मेरो गुरु देख्न सक्नुहुन्छ क्या?
ल ल देखाइदिए तेरो ऊ देखाइदिए
गुरु त गुरु भने
तेरो एक्स ए गुरु
गुरु हो त मेरो अहिले।
त्यही त मिलनी। यता त मकै पनि बेला भयो। ए त्यसले खाइस्, खायो क्या, खायो त्यसले खायो क्या।
ला मैले आफूले भेटिनँ, एउटै खाइनँ, साँच्ची खाइनँ मैले, चप्पा मात्र।
हो मिल्या मात्रै चपा मात्रै ठिक छ।
मेरो यस्तो ब्यागी फोहोर हुन्छ नि त यहाँ त यार, के भन्ने।
अब यस्तो ठाउँ होइन, यहाँ चाहिँ कसरी जाने भनेर हामी सिकाउनु पर्ने हुन्छ। ल क्यामेरा देखा, यस्तो गर्नुहुन्छ, हल्का पछाडि देखाउनु। पहिलो कुरा यहाँ यस्तो यस्तो भाँच्नु पर्ने हुन्छ,
हेर्नुहोस् है साथीभाइ,
अनि कटु तल तानेर अब यतापट्टि पनि बाटो छ, यतापट्टि पनि बाटो, किनकि यतापट्टि खाली छ, यताबाट देख्छ भने चाहिँ हामी मास्टर पिस आइडिया लगाएर चाहिँ के गर्नुपर्ने हुन्छ भने जानुपर्ने हुन्छ।
अनि एकदम एकदम केही साथी केही जाने हामी फसिहाल्यौँ भने पनि होइन, यसकै दोष हो क्या, त्यो मेरो केही गल्ती नै। यस्तो यस्तो नि म यति मिठो छु त, यस्तो भर्खरको भर्खर क्यामेरा हान्दैन नि एउटा झारिदियो क्या खतरा नि म
अब यहाँ आएपछि चाहिँ गाइज यता देखाउनुहोस् मेरो क्यामेराम्यान।
त्यो कुरो छ्या। यसरी ब्यागीको के हालत भयो, चोर्ना के लगाएर ब्यागी आमा खतरा।
ल अब यहाँ आइसकेपछि चाहिँ आँखो त्यहाँ छ, त्यहाँ फल्यो कि फलेन थाहा होइन, नफले पनि त्यहाँ सानो पर्छ, सानो बाटोमा पक्कै फल्याउनुपर्छ, नफले पनि टिप्नुपर्ने हुन्छ।
त्यो माथि यो यामालवाला
हामी नै फलाइन्छौँ किनकि हामीसँग ठुलो सुई छ, किनकि हामीसँग ठुलो सुई छ।
भिटामिन कुन
पुच्छरा होइन
पुच्छर नहल्लाउ तिमी कुकुर्नी।
कुकुर्नी एक एक
होइन तिमीलाई भने हिँड न, हिँड न, होइन कि हिँड।
कसरी जान्छ हो त्यो गाइस, यहाँ त्यो मान्छे
पक्का मान्छे
त्यस लाग्यो त्यहाँ।
त्यसपछि त्यहाँ चाहिँ मान्छे मान्छे आयो अनि हामी कुडो हाल्न लागेको रहेछ। अनि हाम्रो यहाँसम्म आएपछि चाहिँ प्लान काम क्यान्सल भयो। यस्तो छ कुडो अहिलेको हाम्रो हालत। अनि तपाईँहरूलाई म के सल्लाह दिन चाहनुहुन्छ भन्दा चोर्न जानुभन्दा अगाडि एक्सट्रिमको प्रयोग गर्नु होला, हिम्मत बवालै आउँछ है त। अरूले खाए पनि है। यहाँ गएको छु, त्यहाँ मान्छे भनेपछि लिची किन्छ, यहाँबाट जाऊँ है।
जाम यहाँले चोरे होइन,
कहाँ बारी बारी भन्दै जाने।
चोरे होइन,
ल त्यो गाइस, अब त्यो हामी यहाँबाटै जाऊँ,
चोरे भए पो छिटो उता हामी चोरे कि होइन।
नडराइकन जाने ऊ गरियो के कस्तो हुन्छ है त। गाइस तपाईँहरूलाई आज म के कुरा सुनाउन स्पष्ट पार्न चाहन्छु भन्दाखेरि प्रमाणित भनौँ न, जो चोर त्यसको ठुलो स्वर भन्ने कुराहरू उदाहरण तपाईँहरूले सुन्नु भइरहेको थियो होला।
त्यही भएर अघिदेखि मैले सानो मात्र ल्याएको
त्यो कुरा आज यसले स्पष्ट गरिदिएको छ। किनकि यसले के भन्नु भने लामो जस्तो हामी खाने पाएन किन भन्यो होइन, त्यही हामी सिधै बाटो बाटो आइदिउँ मान्छेले यत्रै सिधै।
चोरे भए पो होइन।
अब यो मेरो अगाडि फेरि ब्यागी ब्यागी स्टाइलमा हिँडिरह्यो भने यसले अब मेरो यहाँबाट फ्लाइङ किक खाएर यसलाई म सुताइदिने विचार गरिसकेको छु।
What's up, my gang?
ठिकै छ, यसलाई म यहाँ सुताइदिने विचार गरेको छु, हानिदियो भने फेरि सुताइदिने विचार गरेको छु, हानिदियो भने फेरि हानिदिउँ। त्यो गाइस अब यसकै घर जान्छौँ अनि बरु आरू खान्छौँ। ललपत्ते फिगर यतापट्टि पहिला बरु यतापट्टि थियो काँक्रो स्टाइल,
तिम्रो है कस्तो काँक्रो, कस्तो मान्छे काँक्रो।
काँक्रो यता छ।
अँ त नि काँक्रो त नि, त्यो काँक्रो होइन, काँक्रो तिम्रो
कस्तो काँक्रो गर गर गरिदेऊ गरिदेऊ बा।
काँक्रो
अनि ल त्यो गाइस अब चाहिँ हामी यसकै घर जान्छौँ अनि एक दुईवटा आरू चाख्छौँ, किनकि यहाँ आएपछि आरू त खानै पऱ्यो है त। दुःख यताको काम गर्छ कालु मकै खान्छ भालु भने जस्तो, त्यही काम गर्छ यता, हामी यताको फल खाइदिन्छौँ है त। सो गाइस ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ, यसको अर्थ हामी लिची चोरेर आइसकेका छौँ।
एकदम खाने हो लिची।
लिची खाने केटा लिची, ल 3 2 1। यी कहाँ लिची त मा घरमा बसेर लिची खान्छु र लामो थुक्दिउँ क्या।
यता देखा नि त म खतरा।
यसलाई डेन्जर मुख छाडिदिउँ क्या।
लिची खाने
होइन यसले त उ गरेर आएको रहेछ नि, मुख मिठाइरहेको रहेछ लामो जस्तो, थुक्ने रहेछ।
के अँ के कस
थुक्दिउँ लाब्रो थु मा थु, आफ्नै क्यामेरा पो फोहोर हुन्छ त यार।
थुक्दै त लिची खाने अवतार हेर न त्यसको, लिची खाने हेर्न मुख हेर न मुख त्यसको, अँ हेर मुख हेर न, लिची खानेको मुख रहेको त्यो
अँ उतारे होइन, अझै हाँसिरहेको रहेछ हामीलाई त्यो। आछि लामो यसले नि स्किप गर्न खोजेको भिडियो, स्किप गर्न खोजेको हेर्न।
कुकुरले मुत्न नि पत्याउँदैन कि लिची खान्छ।
गरिदेऊ फेरि बाग गरिदेऊ गरिदेऊ।
के गरिदिने
आदरणीय भ्युवर्सहरू,
मेरा प्रिय आदरणीय भ्युवर्सहरू,
आज नेपालको गेम रहेको हुँदा हाम्रो चेलीहरूलाई सपोर्ट गर्न जानलाई हार्दिक नमन गर्दछु।
त्यही खुसीमा लाउनुहोस् लिची खानुहोस्, लिची खानुहोस्।
जय चेली जय फुटबल है।
अनि लिची खाँदै हेर्नुहोस् त
सो गाइस अहिले हामी प्र्याङ्क गर्न लाग्यौँ भाइहरूलाई। यी माटो हाल्दा भान्जाले देख्न त पहिले हाल्न, आइज भान्जालाई गर्नु पहिला।
म त भन्दैन त भन।
ल त्यही गाइस अहिले चाहिँ हामी भान्जालाई प्र्याङ्क गर्न लाग्यौँ। हाम्रो भान्जा आइरह है।
आरु लिची खाने
लिची खाने हो कतिवटा? ल यहाँ आऊ, ल देखा भिडियो देखा। ताली बजाऊ पहिला, ताली बजाऊ यता। कति खुसी हो लिची खानु पाएर। यता देखा, यता यता आउनु न पहिला, त्यस्तो पाउन्न, त्यस्तो लजाउने हो भने पाउन्न। त्यहाँ हेर, म एकदम खुसी छु लिची पाएर भन पहिला, त्यहाँ हेर, उता हेर, उता हेर भन नि त पहिला। ल छ क्या छ भन न, लिची खाने हो क्या होइन? ल उता हेरेर खाने हो भन नि त नि। ल ल ल लिची लिची खाने हो,
यस्तो वाला हटायो नि खतरा।
लिची खाने।
ल लाली
सो हामीले त लिची पाएन होइन, ताली पाउँदै पाएन।
पाउँदै पाएन कि पाउँदै पाएन खतरा। आना त ओहो
धेरै हाँसेर हो क्या, पेटै दुख्यो गाइस। अब आरू पनि खान सकिन्छ कि सकिन्न है त।
कहाँ कहाँ थुत।
जतिवटा भन्यो त्यतिवटै पाएँ ठ्याक्कै लिची, धेरै भन्न पाएन। कतिवटा गोरे, कतिवटा लिची?
के? के कतिवटा?
लिची कतिवटा खान्छस्?
50वटा।
धेरै छैन क्या भन्न, 10वटा भन्दा तल खल झन् कतिवटा खान्छस्?
9वटा।
भान्जालाई चाहिँ दिनु पर्ने क्रिसलाई?
6वटा।
6वटा। क्रिस तिमी कतिवटा? जति बाँकी छ त्यति।
तपाईँले जतिवटा दिनुहुन्छ त्यति।
नाइस। खालि लिची नपाल लिची।
अब बाँकी क्रिसलाई दिने होला।
क्रिस। हस्तान्तरण गर्दैछु तिमीलाई।
गाइस यता फेरि।
अब घरतिर गइन्छ है त। थकानपछि टक्क मासु भात है त। खाना खाएर पनि अब गुड नाइट हुने बेला भइसकेको छ, किनकि आज लाइन आएन नि त। सो त्यहाँ छिटै सुत्न पनि हुन्छ। अहिले म एडिट सेडिट गरेर पनि भइसक्यो, लगभग खाना खाएको आधी घन्टा लाग्यो एडिट गर्न थिएँ। अनि अहिले 9:30 10 बज्न लागिसकेको छ। त्यही नै गाइस, आजको भिडियो चाहिँ हल्का नराम्रो नराम्रो टाइपको भएको रहेछ, किनकि मैले हल्का अब रमाइलोको लागि त्यही गरेको हो, त्यो नेगेटिभ नसोच्नु होला, just for fun, just for entertainment मात्र सोच्नु होला, त्यस्तो नराम्रो केही नसोच्नु होला। त्यही गाइस, यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू, रमाइलो रमाइलो भिडियो हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गरिराख्नु होला। नयाँ भने च्यानल सब्सक्राइब गर्नु होला। यदि भिडियो मन परे लाइक गर्नु होला, सेयरहरू सब गरिदिनु होला। त्यही भन्दै अर्को भिडियोमा भेट्ने बाचा सहित यो भिडियो यति व्यवस्थित जान चाहन्छु। हस् त, जय नेपाल।